राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधिसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्दसूची अध्यावधिक गरेको छ। उज्यालो नेपाल पार्टीसँगको एकता भएसँगै आइतबार निर्वाचन आयोग पुगेर सूची अध्यावधिक गरिएको रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिए। दुई दलबीचको एकता शनिबार साँझ भङ्ग भएको थियो। लगतै कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको अध्यक्ष बनेका छन्। यसअघि सहमति भएसँगै दुई दलले समानुपातिक तर्फको साझा सूची बुझाएका थिए। यसैबीच रासोपाका सहमहामन्त्री विपिन कुमार अर्यालले समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिएका छन्। उनले अब प्रत्यक्ष चुनाव लड्ने बताएका छन्। रासोपाले अध्यावधिक गरेको सूचीमा यसअघि उज्यालो नेपालका तर्फबाट समानुपातिक सूचीमा परेकी रिमा विश्वकर्माको नाम यथास्थानमै राखिएको बुझिएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीबाट रासोपाको समानुपातिक सूचीमा रहेका डाक्टर अभिशेष राज सिंहले नाम फिर्ता नगर्ने संकेत गरेका छन्।